तर हेर्नु त तपाईँहरूका समर्थकहरूले कस्तो गाली गर्नुहुन्छ हर्क विरुद्ध लेख्नुभयो भने होइन, सामाजिक सञ्जालमा उहाँले लेखेका स्ट्याटसहरू अलिक बढी भयो कि भोलि चाहिँ प्रधानमन्त्रीको लागि दाबी गर्ने व्यक्तिले एउटा चाहिँ मेन्टेन गर्नुपर्छ कि भन्ने खालको कुराहरू पनि गर्छन्। जस्तो कतिपय अवस्थामा कस्तो आइरहेको थियो भने श्रम संस्कृति भन्ने कुरा पोजिटिभ भए पनि त्यसलाई चाहिँ नेगेटिभली युज गरिरहेको छ कि अथवा त्यसलाई चाहिँ पोलिटिकल्ली वेमा मात्रै प्रयोग गरियो कि होइन, श्रमदान भनेको कुरा आजको दिनमा आजको अत्याधुनिक समाजमा त्यसलाई कतिसम्म लान सकिन्छ, त्यसको बाटो के हो होइन, सबैलाई त्यहाँ जोड्ने आधार के हो, मान्छेले त व्यापक प्रश्न गरिरहेछन् नि, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरू?
ओके, रिगार्डिङ स्टेटस, अध्यक्षज्यूको स्टेटस, म त एकदमै म पनि स्टेटस लेख्छु है, मेरो बिहानमा म धेरैवटा लेख्छु, 20-30वटा। म के भन्छु भने त्यो स्टेटस भनेको त्यो मनमा जब हामी एउटा सच्चा इमान्दार व्यक्तिकोमा चाहिँ धेरैवटा प्रश्न आइरहेको हुन्छ, जब मेरोमा आउँछ भने त्यो जनतालाई बुझाउनु पर्ने चाहिँ हाम्रो कर्तव्य हुन्छ। त्यो कारणले उहाँले लेख्छ, तर उहाँले कसैले एब्युज गरेर लेख्नु भएको छैन स्टेटस। उहाँले चेतना सत्य कुरा लेख्नुहुन्छ। तर अहिले कस्तो जमानामा छु हामी, एउटा फेक वर्ल्डमा, आर्टिफिसियल वर्ल्डमा हामी बाँचेको छौँ। Even politics is so artificial होइन। त्यो कारण चाहिँ हामीले उहाँले लेखेको कुरा तितो लाग्छ, मन पर्दैन। तर अब यही कुरा सोच्नुहोस्, फेरि यहाँ हर्क सम्पाङजीलाई ज्यान दिने मान्छेहरू फेरि उहाँको स्टेटस अझै कम भयो, हजुर अझै बढ लेख भन्नु हुन्छ के। त्यसै कारण त्यो जुन चाहिँ यहाँले भन्नुभयो, उहाँले त्यो एब्युसिभ कहिले पनि लेख्नुहुन्न। उहाँले आजसम्म कसैले गाली गर्नुभएको देख्नु भएको छैन? No, it has abuse anybody, गाली पनि गर्नुहुन्न। तर जुन अर्को कुरा चाहिँ यहाँले जुन भन्यो त्यो श्रम गरेर देश बन्छ भने नि, हो यहाँ यो मेरो देशमा श्रमको परिभाषा मान्छेले बुझ्नु भएन। श्रम is work, so work is of different level छैन त। जो ढुङ्गा मुढा उचाल्नेले उसको त्यो श्रम हो, त्योभन्दा अलिक माथि कारिगर हुन्छ, टेक्निसियन हुन्छ, स्किल्ड वर्कर, उसले त्यो गर्छ। अब कोही मान्छे एडुकेटेड हुन्छ, हामी टेबल यहाँ बसेर कुरा गर्छौँ, you पनि what you're doing is also श्रम हो नि त। सो हामीले वर्क भन्ने कल्चर चाहिँ हामीले नेपालमा त्यो हिजोको दिनमा राज्य सत्ताहरू जो जो थियो त्यो वर्क कल्चरलाई चाहिँ एकदम डिसमेन्टल गरिदिनु भयो, उनीहरूले डिग्रेड गरिदिनु भयो। तल्लो लेभलको चाहिँ नराम्रो, छोटा मान्छेहरू जति माथि गयो that is a better job. यही चिज चाहिँ नेपालले आज नेपालको यो दुर्घटना के भन्छु भने यो देश ऋणमा डुब्नुको कारणै तपाईँले जुन main culture, the work culture थियो नि, तपाईँले त्यसलाई डिस्ट्रोय गरिदिनु, त्यसलाई हेप्यो। There was no dignity of labour. आज हाम्रै देशको मान्छेहरू विदेशमा जाँदा टोइलेट सोर्दा पनि त्यहाँ कुनै कम्प्लेन छैन, because त्यो टोइलेट सोर्नु जाने ठाउँमा पनि good morning how are you sir भन्दै देश स्विप गर्छ भनेको चाहिँ they have a dignity of labour. मेरो देशमा डिग्निटी अफ लेबर थिएन, they was discriminated, तिमी तल्लो मान्छे तल्लो काम गर्ने भने यो चिज हटाउनुपर्छ। श्रम संस्कृति, हाम्रो अध्यक्षज्यूले जुन श्रम संस्कृति पार्टी राख्नुभयो नि, he wants to create the culture and dignity for the work. यो कुरा यहाँले कहिले सोच्नु भएको छैन, नाइदर the politician. कुनै पनि देश यदि बन्नु छ भने देशको जनताले हातेमालो गरेरै बन्छ। बाहिरको ऋण ल्याएर त थोप्ने मात्रै हो, यहाँनिर त्यो ल्याएको ऋणले पनि आजसम्म कति मिलियन बिलियन डलर रुपिस उनीहरूले त्यो ऋणको इन्ट्रेस्ट तिरिरहेछ। यो हामी नेपाली जनतालाई आजको नेताले सम्झाउनु भएको छ कि तपाईँको जुन चाहिँ जिडिपी छ नि त्यसको कति पैसा तपाईँ यो sending it again back to pay the interest. अनि हाम्रो जनतालाई त सूचीकृत गरेकै छैन, they have never been informed what is happening. आज मेरो देशमा यतिका मान्छेहरू इकोनोमिस्टहरू हार्वर्ड अक्सफोर्ड पढेर आयो भन्छ होइन, उहाँहरू नेसनल कमिसनमा पनि हुनुहुन्थ्यो, तर जब उहाँ पावरमा गएर देख्नु भएन मेरो देश is bleeding, कति गाह्रो भइरहेछ स्यालेरी तिर्नुको लागि, त्यो जिडिपीले पुगेको छैन, ट्याक्सेसनको बारे के भइरहेछ, बाहिरबाट पैसा मगाउँदै अहिले पनि भनिरहेछ बाहिरबाट पैसा। अब मैले यहाँलाई सोध्न चाहन्छु, नेपाल बाहिरको ऋणले बन्छ? अध्यक्षज्यूले के भन्छ, श्रम गरौँ हातेमाले गरौँ आफ्नो देश आफै बनाऊँ भने त्यो स्लोगन is रङ।